ल साथीहरू, अब हामी चाहिँ 2070 को केमिस्ट्रीको क्वेसनको कुराकानी गरौँ है। पार्ट वानमा है केमिस्ट्रीको क्वेसन नम्बर 76मा हेरौँ त। Gas is obtained by adding water on aluminium carbide भनेको छ। कुन चाहिँ ग्यास चाहिँ अब्टेन हुन्छ एल्युमिनियम कार्बाइड र तपाईँको वाटर चाहिँ एड गर्यो भने भनेर चाहिँ क्वेसनले सोधेको छ है। 76को यतातिर हेरौँ। ALU aluminium CARBIDE, aluminium कार्बाइडको Al4C3 होइन त, रियाक्ट विथ के त वाटर भनेको छ। That's means के रियाक्सन नै भनिदिन्छु। Al4Cl के अरे Al4C3, ए तेरिका, Al4C3 react with H2O के भन्छ त भन्दाखेरि एएल ब्राकेट ओएचको थ्राइस प्लस CH4 हुन्छ। CH4 भनेको के हो? यो मिथेन होइन त हजुर? राइट एन्सर भनेको मिथेन हुन्छ। मैले चाहिँ ब्यालेन्स चाहिँ गरेको छैन है, तपाईँहरू चाहिँ जस्ट कन्सेप्ट मात्र क्लियर गरेको भनौँ न है। ल, यो मेरो वेबसाइट रहेको छ। यसमा चाहिँ हजुरहरूले चाहिँ फ्रीमा मक टेस्टहरूदेखि लिएर पास्ट इयर क्वेसनको सोल्युसनहरूदेखि लिएर इच एन्ड एभ्रिथिङ छ, नोटहरूदेखि सबै छ है। स्क्रोल गर्नुहुन्छ भने तलतिर चाहिँ यहाँ चाहिँ सिएसआइटीमा जानु होला। यहाँ चाहिँ पहिला रजिस्ट्रेसन गर्नु होला अनि बल्ल साइन इन गर्नु होला, नत्र त हुँदैन। ल, मैले चाहिँ अलरेडी रजिस्ट्रेसन गरिसकेको छु। यहाँ चाहिँ तपाईँहरूले चाहिँ मैले यहाँ चाहिँ जिमेल आइडी राख्छु अनि त्यसपछि पासवर्ड राख्छु है। पासवर्डहरू पनि राखेर भ्याइसकेँ। त्यसपछि साइन इन गर्छु। साइन इन गर्दाखेरि ओके क्लियर गर्नु र त्यसपछि भयो। ल, यहाँनिर हेर्नुहुन्छ भने तपाईँहरूको यो यहाँनिर गएर हेर्नुहुन्छ भने हजुरको यो प्रोफाइल खोल्छ क्या। यो प्रोफाइलमा भब्बरको सबै सातवटा इनरोल गरेको छु, तिनवटा एक्टिभ छ, कतिवटा के के छ, my quiz एटेम्पमा जानुहुन्छ सबै देखिन्छ के, सबै देखिन्छ। फेल पासहरू कुन कुन छ सबै देखिन्छ यतातिर। सो that यो चाहिँ हजुरको छुट्टै ड्यासबोर्ड हुन्छ के भनेको है। ल, लगइन गर्न साथ चाहिँ अब यतातिर चाहिँ तपाईँहरूको चाहिँ सिएसआइटीमा क्लिक गर। सिएसआइटीमा क्लिक गर्न साथ चाहिँ तपाईँहरूको करिकुलम भन्नेमा जा। त्यसपछि चाहिँ मैले अलरेडी 69को सबै राखिदिएकै छु। यसमा यो भनेको पिडिएफ रहेको छ, तपाईँहरूले चाहिँ पिडिएफहरू पनि प्रोभाइड गराइदिएको छु। यो भनेको पिडिएफ भयो। त्यसपछि भनेको अर्थ चाहिँ तपाईँहरूको चाहिँ भिडियोहरू आउनेवाला छ। यो भनेको तपाईँको इक्जामहरू दिन सक्नुहुन्छ है, यो चाहिँ इक्जाम दिन सक्नुहुन्छ। त्यस्तै गरी अब भिडियोहरू पनि सबै छ है यसमा चाहिँ। ल हेर्नुहोस्, त्यसपछि म्याथमेटिक्सको दुईवटा पार्ट, फिजिक्सको तिनवटा, केमिस्ट्रीको दुईवटा पार्ट 69को भयो। त्यस्तै गरी 17को चाहिँ तपाईँहरूको म्याथमेटिक्सको पार्टको भिडियो राखिदिएकै छु, केमिस्ट्री र फिजिक्सको राख्नेवाला छु, don't be worry. त्यस्तै गरी तलतिर हेर्नुहुन्छ भने 81को सबै छ, फिजिक्स, केमिस्ट्री, म्याथ, कम्प्युटरको छ, 81को कम्प्लिट छ। क्वेसनहरू पनि राखिदिएको छु। इन्ट्रान्स क्विजमा जानुभयो भने क्वेसन छ त्यो 80को पनि राखिदिएकै छु, 79को पनि छँदैछ है। अरू पनि सबै चाहिँ हजुरहरूको राखिदिएको छु। ल, हरेक शनिबार बेलुकाको 5 बजेदेखि 7 बजेसम्म चाहिँ तपाईँहरूले लाइभ मक टेस्ट दिन सक्नुहुन्छ। जुन चाहिँ यहाँ चाहिँ लाइभ मक टेस्टमा जानुभयो भने चाहिँ हरेक शनिबार 5 बजेदेखि 7 बजे बेलुकाको लाइभ मक टेस्ट दिन सक्नुहुन्छ। जुन चाहिँ यहाँ चाहिँ करिकुलममा जानुभयो भने चाहिँ तिनवटा सेटहरू रहेको छ अहिलेसम्म, तिनवटा सेटको चाहिँ अहिले इक्जाम दिन सक्नुहुन्छ है हजुरहरूले। अरू इयर अरूको पनि छ, that means कि बिसिए र बिआइटी अनि आइओईको पनि छ, हेर्न सक्नुहुन्छ, एक्सप्लोरेसन गर्नु होला। सँगसँगै तपाईँहरूको चाहिँ नोटहरू पनि राखिदिएको छु, चेक गर्नु होला। यो भनेको तपाईँहरूको नोटहरू पनि राखिदिएकै छु। तपाईँहरूले चाहिँ यहाँ चाहिँ इन्ट्रान्समा जाम, त्यसपछि सिएसआइटीमा जाम, यो चाहिँ एक्सप्लोरेसन गर्नु होला। इन्ट्रान्स इक्जामको लागि चाहिँ रिक्वायरमेन्ट के छ, कतिवटा सिट छ कलेजहरूमा, फी कति छ, समावेशी कोटा भनेको के हो, इन्ट्रान्स इक्जामको सिलेबस, पास्ट इयर क्वेसन, त्यसपछि यहाँ चाहिँ नोट र प्र्याक्टिस सेटहरू पनि राखिदिएको छु। यो चाहिँ तपाईँहरू चाहिँ यसो हेर्नु होला है। ल, अनि बाँकी एक्सप्लेनेसन गर्ने काम चाहिँ हजुरहरूको नि त है त साथीहरू। HCl र ZnCl2, sorry ZnCl2 चाहिँ मिक्सचर अफ, यो दुइटाको मिक्सचरलाई के भन्ने भनेर चाहिँ क्वेसनले सोधेको छ। लुकस रिएजेन्ट भन्छ है। HCl र ZnCl2 को मिक्सचरलाई चाहिँ लुकस रिएजेन्ट भन्छ है। यो चाहिँ 77 को छ है। 78 मा लागौँ। एनभेलेरिक एसिडको आइयुपिएसी नेम के हो भनेर चाहिँ सोधेको छ। आइयुपिएसी नेम चाहिँ के हो एनभेरिक एसिडको भनेर चाहिँ क्वेसनले सोधेको छ। यसको मतलब चाहिँ तपाईँहरूको पेन्टोइक एसिड हो है, पेन्टोइक एसिड हो भन्न खोजेको, अरू केही पनि होइन। ल, तपाईँहरूको चाहिँ 79 मा लाग्यो। Blood red color of ferric sulfocyanide obtained by adding ferric chloride in sodium extraction confess in presence of भनेको चाहिँ सोधेको छ। ब्लड रेड कलर चाहिँ कन्फर्मेसन, ब्लड रेड कलर चाहिँ आउँछ रे, फेरिक सल्फोसाइनाइड अब्टेन हुन्छ कुन कुन टाइप, फेरिक क्लोराइड र इन सोडियम एक्सट्राक्ट के अरे सोडियम एक्सट्राक्सनमा चाहिँ भनेको छ। यसको राइट एन्सर भनेको चाहिँ तपाईँहरूको नाइट्रोजन छ है। सो that तपाईँहरूको राइट एन्सर भनेको चाहिँ नाइट्रोजन हुन गएको हो है। ल, अब क्वेसन नम्बर 80 मा लागौँ त। कुन चाहिँ कम्पाउन्डको चाहिँ हाइएस्ट बोइलिङ पोइन्ट छ भनेर चाहिँ क्वेसनले सोधेको छ। जुन चाहिँ तपाईँहरूको ओएच भनेको एल्कोहल होइन त, जुन चाहिँ तपाईँहरूको मिथानल, यो मिथानलको चाहिँ तपाईँहरूको हाइएस्ट बोइलिङ पोइन्ट हुँदो रहेछ भन्ने चाहिँ थाहा पाउनु पर्यो है। ल, कुन चाहिँ the compound that undergoes Cannizzaro reaction, Cannizzaro रियाक्सनमा कुन चाहिँ कम्पाउन्ड चाहिँ अन्डरगोज जान्छ भनेर चाहिँ सोधेको छ। HCHO जान्छ। That's means कि अप्सन नम्बर सीको चाहिँ अन्डरगोज जाँदो रहेछ क्यानिजारा रियाक्सनमा भन्न खोजेको छ, अरू केही पनि होइन। अब 82 मा लागौँ। बेन्जिन चाहिँ टाउलिनमा कन्भर्ट हुन्छ अरे। बेन्जिन चाहिँ 82 मा कुराकानी गर्दाखेरि चाहिँ benzene is converted into toluene कुन चाहिँ प्रोसेसबाट, कुन चाहिँ केबाट भनेर चाहिँ सोधेको छ। That's means कि तपाईँहरूको फ्रिडल क्राफ्ट रियाक्सनबाट त हो नि बेन्जिनलाई टाउलिनमा कन्भर्ट गर्ने होइन र, त्यही नै हो है। ल, the compound that give positive carbon amine चाहिँ कुन चाहिँ दिन्छ, पोजिटिभ कम्पाउन्ड चाहिँ कुन चाहिँले दिन्छ त, पोजिटिभ कार्बोएमाइन रियाक्सन is भनेर चाहिँ सोधेको छ। यसको अप्सन भनेको CH3NH2, option number D CH3NH2 चाहिँ दिँदो रहेछ। हेमाटाइटको ओर चाहिँ कुन चाहिँ हो भनेर चाहिँ सोधेको छ। That's means कि तपाईँहरूको आइरन है। हेमाटाइटको चाहिँ Fe2O3 होइन त, हेमाटाइट भनेको जुन चाहिँ आइरनको त हो नि त, बुझ्नुभयो? ल, 85 को Na2O चाहिँ के हो भनेर चाहिँ सोधेको छ। जुन चाहिँ न्युट्रल अक्साइड हो कि एसिडिक अक्साइड हो कि बेसिक अक्साइड हो कि एमोफोटिक अक्साइड हो भनेर चाहिँ क्वेसनले सोधेको छ। यसको राइट एन्सर भनेको चाहिँ हाम्रो बेसिक अक्साइड हो। Na2O चाहिँ बेसिक अक्साइड हो भन्ने कुरा चाहिँ थाहा पाउनु पर्यो है। ल, which of the following element has highest electronegativity, highest electronegativity कुनमा छ भनेर चाहिँ सोधेको छ। जुन चाहिँ तपाईँहरूको आँखा चिम्म गरेर फ्लोरिनको चाहिँ हाइएस्ट के हुँदो रहेछ त भन्दाखेरि इलेक्ट्रोनेगेटिभिटी हुँदो रहेछ है। कुराकानी क्लियर छ? ल, तपाईँहरूको 86 सम्म गऱ्यौँ, जुन चाहिँ फर्स्ट वान पार्टमा, पार्ट चाहिँ फर्स्टमा चाहिँ तपाईँहरूको चाहिँ छोटो र मिठो भन्न खोजेको 86 मा गऱ्यौँ। 87 देखि चाहिँ तपाईँहरूको चाहिँ 100 सम्म चाहिँ नेक्स्ट वान भिडियोमा कुराकानी गर्नेवाला छौँ। So see in the next one video है त साथीहरू।